उखानेको गुखानेहरूलाई त खुब रमाइलो भइरहेको होला। अझै पनि सबक सिकेका छैनौ तिमीहरूले, अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेका छैनौ। बनाइदियो त तिमीहरूको बाउले, जिन्दगी त अन्धकार थियो थियो, देशै अन्धकार बनाइदियो। मजा लागिरहेको होला नि उखानेको गुखानेहरूलाई, होइन? अनि अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेको छैनौ नि कमेन्ट सेक्सनमा आएर। तिमीहरूको अस्तित्व नै लगेर एमालेको पाउमा चढाए पनि मेरो चाहिँ केही पनि भन्नु छैन है, तिमीहरूको इच्छा हो, बुझ्यौ नि? मैले कोही व्यक्तिको लागि बोलेको होइन कि यो देशको लागि बोलेको हो। सो अब हिजो कति घन्टा बत्ती गयो, अस्ति कति घन्टा बत्ती गयो, तिमीहरूको घरमा त अब जेनेरेटर होला के होला, अब उखानेले गुखानेहरूलाई सबैलाई सुविधा त दिएको होला, त्यही भएर त उखानेको गुखानेहरू अहिलेसम्म पनि नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छन्। हामीलाई त केही पनि छैन हेर। अनि हामी जस्तो सर्वसाधारणहरूको घरमा त त्यस्तो सेवा पनि छैन। र संसदमा या सदनमा एउटा गम्भीर विषयमा प्रश्न उठिरहँदाखेरि झ्याप्प बत्ती जान्छ, त्यहाँ त इन्भर्टर होला, जेनेरेटर होला, त्यहाँ केही पनि प्रब्लम भएन। तर हरेक सर्वसाधारणको घरमा त्यो सुविधा नहोला। भात राइस कुकरमा पाकिरहेको हुन्छ, अचकल्टो हुन्छ, मोबाइल चार्ज अचकल्टो हुन्छ, कति विद्यार्थीहरूले इक्जामको लागि तयारी गरिरहेका छन्, त्यो पनि त अचकल्टै भयो, उनीहरूको भविष्य अन्धकार भयो। कति ठाउँमा अपरेसन सक्सेस भएन होला, अपरेसनको तयारी गर्दै गर्दा कतिले ज्यान गुमाउनु पर्यो होला, होइन त? अनि उखानेका गुखानेहरू अझै पनि।